कवि भूपी शेरचनले उहिले इलाम आएका बेला लेखेको कविताको एउटा अंश निकै चर्चित छ। थुम्का थुम्कामा चिया र झुम्का झुम्का अलैँची देख्दा मलाई नेपालभर अलिअलि इलाम छर्न मन लाग्यो। चिया त इलाम भन्ने बित्तिकै धेरैले कल्पना गरिहाल्छन्, तर अहिले इलामको माइजोगमाई 5 सोयाङ पुग्ने जो कोही कवि शेरचनले उबेला लेखेको झुम्का झुम्का अलैँची आँखाले मात्र देख्दैनन्, त्यसको आनन्दको वास्तविक कथा समेत सुन्न पाउँछन्। स्थानीय युवक महेश सापकोटा केही वर्ष यता अलैँचीबाट लोभलाग्दो आम्दानी मात्र गरिरहेका छैनन्, युवा किसानको ऊर्जा समेत बनिरहेका छन्। करिब 70 रोपनीमा गरिएको अलैँची खेतीबाट गत वर्ष उनले 14 मन सुक्खा अलैँची बेचे। यो वर्ष 25 मन र आउँदो वर्ष 50 मन बेच्ने लक्ष्य छ। तर उनको मेहनत अलैँचीको फलमा मात्र सीमित छैन। यति बेला धमाधम बगानबाटै गाडीका गाडी बिरुवा बेचेर सबैलाई अलैँची खेतीमा हौस्याइरहेका छन् उनी। अहिले अलैँचीको बिरुवा बेच्ने सिजन छ। उनको बगानमा गाडी लिएर इलाम मात्र होइन, पाँचथर, ताप्लेजुङ, सङ्खुवासभा, भोजपुर, तेह्रथुम, धनकुटा, गोर्खा, पर्वत र बागलुङदेखि किसान समेत आइरहेका छन्। र उनको बगानमा किसानहरू बिरुवा किन्न मात्र होइन, रहरलाग्दो खेती हेर्न पनि टाढा टाढाबाट आइरहेका छन्। गत वर्ष यही बगानबाट उनले 60,000 त अलैँचीका बिरुवा नै बेचे। बिरुवाबाटै करिब 22 लाख रुपियाँ आम्दानी पनि भयो। यो वर्ष 1.5 लाख बिरुवा बेच्ने लक्ष्य छ। आम्दानी पनि दोब्बरभन्दा माथि नै हुने उनको सोझो अनुमान छ। हुन त भारलाङ जातको अलैँची लगाएको वर्षौँ भयो, तर उनले आक्रामक रूपमा यसरी खेती विस्तार गरेको चाहिँ भर्खर 3 वर्ष हुँदैछ। यो छोटो अवधिमै अलैँचीमा बगाएको पसिनाबाट उनको आम्दानी र जाँगर त सबैका लागि उत्साहप्रद छ नै। किसान सापकोटाको चाहिँ सपना छ, यसै गरी इलामको अलैँची अलिअलि देशभर छर्न सकौँ।
अहिले चाहिँ नेपालमै बसेर चाहिँ यो कृषि पेसामा लागिरहनुभएका चाहिँ आम युवा मित्रहरूलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भने हामी अब व्यावसायिक खेती गरौँ, उत्पादनसँग जोड्यौँ र हामी स्वरोजगार बनौँ र सकिन्छ भने रोजगारसम्म सिर्जना गर्ने गरिकनको हामी कृषि पेसामा लागौँ भन्न म चाहन्छु।